बालेन सरकारलाई सुशीला कार्कीको कडा उपहार, भ्रष्टाचार अन्त्य गर्ने 1000 पेजको गुरु योजना तयार। के नेपालमा अब साँच्चै सुशासन आउला? के सरकारी कार्यालयमा हुने ढिला सुस्ती, भ्रष्टाचार र राजनीतिक हस्तक्षेपको अन्त्य सम्भव छ? भ्रष्टाचार नियन्त्रण र सुशासनको एजेन्डा बोकेको जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको नागरिक सरकारले आफ्नो कार्यकालको एउटा ऐतिहासिक काम फत्ते गरेको छ। झन्डै 2/3 सिटको नयाँ जनादेशसहित आउन लागेको आगामी सरकारलाई यो सरकारले एउटा यस्तो गभर्नेन्स ब्लुप्रिन्ट अर्थात् शासकीय मार्गचित्र तयार गरेको छ, जसले नेपालको प्रशासनिक, न्यायिक र राजनीतिक क्षेत्रमा आमूल परिवर्तनको खाका कोरेको छ। आजको यस विशेष भिडियोमा हामी चर्चा गर्नेछौँ के छ त यो 1000 पृष्ठ लामो प्रतिवेदनमा, कसरी बदलिनेछ हाम्रो कर्मचारी तन्त्र र के अब बन्ने सरकारले यो मार्गचित्र कार्यान्वयन गर्ला त? प्रधानमन्त्री सुशीला कार्कीले गत पुस 14 गते शासकीय मामिला सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा 15 सदस्यीय उच्चस्तरीय समिति गठन गरेकी थिइन्। यो समितिले 2.5 महिना लगाएर तिनै तहका सरकार, निजी क्षेत्र, नागरिक समाज र विज्ञहरूसँग छलफल गरी 1000 पृष्ठभन्दा लामो प्रतिवेदन तयार पारेको छ। यस प्रतिवेदनमा 1765वटा विशिष्ट क्रियाकलाप र 198वटा मुख्य बुँदाहरू समेटिएका छन्। यो केवल कागजको थुप्रो मात्र होइन, बरु नेपालको बिग्रिएको शासन प्रणाली सुधार्ने एक्सरे रिपोर्ट र त्यसको उपचारको प्रेस्क्रिप्सन पनि हो। यो मार्गचित्रको सबैभन्दा ठूलो प्राथमिकता हो पूर्ण डिजिटलाइजेसन। भन्सार प्रशासनलाई कागजविहीन बनाउने, उद्योग दर्ता, अनुमति र नवीकरणलाई पूर्ण रूपमा अनलाइन र समयबद्ध बनाउने, राहदानी र सवारी चालक अनुमति पत्रको झन्झट अन्त्य गर्न अनलाइन आवेदन र बिचौलिया मुक्त प्रणाली लागू गर्ने, अस्पतालबाटै जन्मदर्ता हुने व्यवस्था मिलाउने र राष्ट्रिय परिचय पत्रलाई सेवा प्रवाहको मुख्य आधार बनाउने। यसको अर्थ हो अब तपाईले एउटा सामान्य कामका लागि सरकारी कार्यालयको ढोका ढकढकाउनु पर्ने छैन। प्रविधिको प्रयोगले भ्रष्टाचारका पवालहरू टाल्ने लक्ष्य यो मार्गचित्रले लिएको देखिन्छ। देशको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन यो प्रतिवेदनले केही कडा र आवश्यक सुझाव पनि दिएको छ, जस्तो सहकारी सुधार, सङ्कटग्रस्त र जोखिमयुक्त सहकारीलाई सबल संस्थासँग गाभ्ने अर्थात् मर्जर गर्ने। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, सहकारीको पैसा अब घर जग्गा र सेयर बजारमा लगानी गर्न पाइने छैन। त्यस्तै सार्वजनिक संस्थान, निरन्तर घाटामा रहेका सरकारी संस्थानहरूलाई कि त निजीकरण गर्ने, कि मर्जर गर्ने वा पुनर्संरचना गर्ने। ती संस्थानहरूमा हुने राजनीतिक नियुक्ति अब बन्द हुनुपर्ने प्रतिवेदनको ठहर छ। त्यस्तै बजेट प्रणाली, आयोजना छनौट गर्दा लागत लाभ विश्लेषण अनिवार्य गर्ने, नेताको गोजीबाट निस्कने योजनामा बजेट हाल्ने परम्परा अन्त्य गर्ने। नेपालको विकास रोकिनुको मुख्य कारण राजनीतिक हस्तक्षेप पनि हो। यसलाई चिर्न मार्गचित्रले भनेको छ, जस्तो न्यायाधीश नियुक्ति, न्यायाधीशको नियुक्ति पूर्ण रूपमा मेरिट अर्थात् योग्यतामा आधारित हुनुपर्छ। न्याय परिषदको संरचना सुधार गरी राजनीतिक प्रभाव शून्य बनाउनु पर्नेछ। त्यस्तै कर्मचारी प्रशासनको कुरा गर्दा सरुवा बढुवा र पदस्थापनलाई पूर्वानुमान योग्य बनाउने, कुन कर्मचारी कहिले सरुवा हुन्छ र किन बढुवा हुन्छ भन्ने कुरा सफ्टवेयरले तय गर्नेछ, नेताको आशीर्वादले होइन। त्यस्तै मन्त्रालयको सङ्ख्या कटौती, प्रदेश सरकारहरूमा मन्त्रालयको सङ्ख्या घटाउन र दोहोरोपना भएका कार्यालयहरू खारेज गर्न सुझाव दिइएको छ। यसले राज्यको अर्बौं खर्च जोगाउनेछ। आम नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएका विषयमा पनि यो ब्लू प्रिन्ट निकै स्पष्ट छ। जस्तो विश्वविद्यालय, अब विश्वविद्यालयहरू राजनीतिक भागबण्डामा होइन, स्वायत्त बोर्ड अफ ट्रस्टी मोडलमा चल्नुपर्नेछ। स्वास्थ्य, निजी अस्पतालहरूको शुल्क निर्धारणमा पारदर्शिता र गुणस्तरका आधारमा स्तरीकरण गरिनेछ। विपन्नका लागि छुट्याइएका बेडहरूको डिजिटल निगरानी हुनेछ। पूर्वाधार, सडक, रेल र पुल निर्माणका लागि वार्षिक कार्यतालिका बनाएर काम गर्नुपर्ने। योजना अल्पत्र पार्ने ठेकेदार र कर्मचारीलाई कडा कारवाहीको सिफारिस गरिएको छ। त्यस्तै बाँझो रहेको सरकारी जग्गा लिजमा दिएर सामूहिक खेतीलाई प्रोत्साहन गर्ने, कृषकलाई गुणस्तरीय बिउ र ऋणको सहज पहुँच पुर्याउने, वैज्ञानिक वन व्यवस्थापन मार्फत स्वदेशी काठको उत्पादन बढाउने र विदेशी काठको आयात रोक्ने। दर्शकवृन्द, नेपालमा प्रतिवेदन नबनेका भनेको होइनन्। यसअघि पनि दर्जनौं आयोग बने, हजारौं सुझाव दिए, तर ती सबै सिंहदरबारका दराजमा थन्किए। यसपालि के फरक छ त? जस्तो जनादेशको दबाब, अब बन्ने सरकार झन्डै 2/3 बहुमतमा हुनेछ। उनीहरूसँग काम गर्न पाइन भन्ने कुनै बहाना हुने छैन। अर्को नागरिक सचेतना, यो मार्गचित्र जेनजी आन्दोलनको जगमा बनेको हो। यदि नयाँ सरकारले यसलाई कार्यान्वयन गरेन भने फेरि अर्को सडक आन्दोलनको भय उनीहरूमा रहनेछ। अर्को विस्तृत खाका, यो केवल सिद्धान्त मात्र होइन, 1765वटा साना साना एक्सन आइटम भएको कार्ययोजना हो। कसले कहिले र कसरी काम गर्ने भन्ने यसमा स्पष्ट छ।
समितिका सदस्य सचिव डाक्टर भीष्मकुमार भूषालका अनुसार यसमा तत्कालीन, मध्यकालीन र दीर्घकालीन समाधानका उपायहरू रहेका छन्। यसले नागरिकका सूक्ष्म अपेक्षाहरूलाई समेत सम्बोधन गरेको छ। सुशीला कार्की नेतृत्वको सरकारले आगामी सरकारलाई एउटा सुनौलो अवसर पस्किएको छ। यो मार्गचित्र कार्यान्वयन हुनु भनेको नेपाल सिस्टममा चल्नु हो। यदि यो लागू भयो भने राजधानी बनाउन लाइन बस्नुपर्ने छैन, सरकारी अस्पतालमा उपचार नपाएर मर्नुपर्ने छैन र एउटा फाइल सदर गराउन घुस खुवाउनु पर्ने छैन। तर प्रश्न उही छ, के नयाँ सरकारले यो ब्लू प्रिन्टलाई आफ्नो गाइड बुक बनाउला कि दराजको शोभा? तपाईँलाई के लाग्छ, के दुई तिहाईको नयाँ सरकारले यो साहसिक मार्गचित्र कार्यान्वयन गर्न सक्ला त?